दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपाल भारतको सीमावर्ती क्षेत्र जमुना नाकामा रहेका छौँ। जमुना नाकामा यति बेला देख्न सक्नुहुनेछ यो कोरोना कोभिड-19 भाइरसका कारणले गर्दाखेरि विश्वमा जुन खालको यो स्वास्थ्य सङ्कटकालको अवस्था निम्तिएको छ, त्यसले गर्दाखेरि नेपालका हरेक नाकाहरूलाई चाहिँ अहिले नेपाल सरकारले बन्द गरिरहेको छ र आवत जावतहरू बन्द गरिरहेको यो अवस्थामा यति बेला बाँकेको यो जमुना नाका भन्सारमा पनि मानिसहरू आवत जावतहरू कम भइरहेको छ। जुन बहराइच अर्थात् भारतको लखनऊ बहराइचसम्म कोरोना भाइरसको सङ्क्रमण बढेसँगै नेपालमा पनि उच्च सतर्कता अपनाउनका निमित्त जुन नेपाल सरकारले कदम चालेको छ र सो अन्तर्गत आज हामी यति बेला भन्सार नाकामा छौँ र यहाँको गतिविधिहरू तपाईँलाई देखाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी यो नेपाल भारतको यो नाकामा रहेका छौँ, जहाँ हामीले देख्न सक्छौँ यहाँ कोभिड कोरोना भाइरसको ज्वरो मापनका लागि चाहिँ यो एउटा क्याम्प राखिएको छ, जहाँ भारतबाट नेपाल प्रवेश गर्ने हरेक यात्रुहरूलाई चाहिँ चेक जाँच गर्ने गरिन्छ र यहाँ गाडीहरूमा पनि एकदमै कडाइ गरिएको छ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यहाँबाट चाहिँ नेपालमा गाडीहरू प्रवेश गर्न दिएको छैन र नेपालबाट पनि भारतमा कुनै पनि गाडीहरू आवत जावत गर्न दिएको छैन। मात्र यति भनिएको छ कि अति आवश्यक चिजहरू, चिजवस्तुहरू बाहेक अन्य कुनै पनि यातायातका साधनहरू नेपालबाट भारत र भारतबाट नेपाल जान पाउने छैनन् भनेर निर्णय गरिएको छ। र यति बेला हामी हेर्न सक्छौँ र यहाँ चेक जाँच भइरहेको छ। कोरोना चेक जाँचको लागि ज्वरो मापन हामी यहाँ तपाईँलाई देखाउन गइरहेका छौँ दर्शक महानुभावहरू। यहाँ चाहिँ जिल्ला स्वास्थ्य कार्यालय, त्यसै गरी नेपालगञ्ज भन्सार कार्यालय जमुना नाका, त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल लगायतका थुप्रै जनशक्तिहरूले चाहिँ यो नोभेल कोरोना भाइरसको चेक जाँच गरिरहेका छन्। हामी मुख्यतया चाहिँ नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरूका विषयमा तपाईँहरूसँग कुराकानी गर्नुपर्दाखेरि यहाँ चाहिँ 100.4 डिग्री फेरेनहाइट भन्दा माथि ज्वरो आएका व्यक्तिहरूलाई चाहिँ उच्च सतर्कताका साथ राख्ने गरिन्छ र तुरुन्तै एम्बुलेन्स मार्फत सम्बन्धित स्वास्थ्य निकायमा पुर्याउने गरिन्छ। यो चाहिँ यसका लक्षणहरूमा रुगा खोकीहरू लाग्ने गर्दछ र श्वास प्रश्वासमा पनि समस्या आउने गर्दछ भनेर हामीलाई धेरै स्वास्थ्य कर्मीहरूले भनिराख्नु भएको छ। हामी यहाँ चाहिँ धेरै देखिरहेका छौँ, चेक जाँच भइरहेको छ, देख्न सक्छौँ। हजुरहरू कहाँदेखि आउनुभएको? कोरियाबाट, नेपालमै हो। भनेपछि तपाईँहरू अति आवश्यक काम बाहेक यताउता गर्न पाइँदैन, किन हामीले
पाइँदैन, प्रब्लम भइछ अहिले कोरोनाको रोग कारणले प्रब्लम भइछ।
एकदमै दर्शक महानुभावहरू, यहाँ चेकिङ भइरहेको छ, चेक जाँच भइरहेको छ र यतापट्टि हामी यहाँ बसेको देख्न सक्छौँ। तपाईँ उहाँलाई ज्वरो आएर राख्नु, जस्तो यहाँ चाहिँ एम्बुलेन्स कुरेर बस्नु भएको छ, जस्तो उहाँहरूलाई चाहिँ 100 कति डिग्री ज्वरो आएको छ।
यता यता उताबाट फोटो
भनेपछि तपाईँले आज मात्रै कतिजना बिरामीहरूलाई चाहिँ हस्पिटलमा पुर्याउनु भयो?
यता यता फर्क्यो,
यहाँ अहिले सबै हो।
यता फर्क्यौ न, यता म फोटो खिच्नु एकछिन त्यो लगाएको गरिदिनुहोस् न कि यता फर्क्यौ न।
भनेपछि तपाईँहरूले चाहिँ यो चेक जाँच गर्ने क्रममा चाहिँ एउटा पनि मान्छेहरूलाई नछोडिकन चेक जाँच गर्नु भएको छ कि कसरी गर्नु भएको छ?
सम्पूर्णलाई एउटा पनि मान्छे नछोडिकन चेक जाँच गरिरहेका छौँ। यो चाहिँ आजदेखि विशेष गरी नाका नै बन्द भएपछि अहिले चाहिँ मान्छेहरू एकदमै अरू दिन चाहिँ सवारी साधनको माध्यमबाट जानुहुन्थ्यो भने आज सवारी साधनलाई चाहिँ रोकेर भए पनि यो बाटो प्रयोग गरेर जानुभएको छ। त्यसैले 1 to 1 भइरहेको छ, कुनै पनि छुट्नु भएको छैन।
भनेपछि दर्शक महानुभावहरू, तपाईँले सुनिसक्नु भएको छ, अहिले चाहिँ कोरोना भाइरसका कारणले गर्दाखेरि एकजना मानिस पनि यहाँबाट जान पाएको छैन। हिजो अस्ति किनभने गाडी सहित मान्छेहरू जाने गर्दथे भने अहिले यातायात पूर्ण रूपमा नाका बन्द गरिएपछि मानिसहरू हिँडेर नै यसरी यहाँबाट यो कोरोनाको चेक जाँच अर्थात् ज्वरो जाँच गराएर यहाँबाट जाने गरिरहनु भएको छ। त्यसै गरी भारत सरकारले पनि सीमावर्ती क्षेत्रमा एकदमै कडाइ गरेको छ, यहाँबाट जाने सम्पूर्ण यात्रुहरूको चाहिँ एकदमै चेक जाँच गरिरहेको छ र उहाँले भनेअनुसार चाहिँ यहाँ चाहिँ उच्च ज्वरो आइरहेका मानिसहरूको पनि एकदमै चेक जाँच भइरहेको छ। यति बेला चाहिँ सुरक्षाको अवस्था के छ र कसरी यो सीमावर्ती क्षेत्रमा सुरक्षाको व्यवस्था मिलाइएको छ, यहाँ सुरक्षा इन्चार्जको रूपमा माधव रिजाल ज्यू हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
माधव सर, कसरी अब जस्तो तपाईँ सीमामै हुनुहुन्छ, अब यो जुन छिमेकी देशमा चाहिँ के अरे यो भाइरसको चाहिँ एकदमै उच्च जोखिम को रूपमा लिइएको छ र कडाइ पनि गरिएको छ, सुरक्षाको दृष्टिकोणले चाहिँ तपाईँहरूले सीमामा के कसो गरिरहनु भएको छ?
सुरक्षा दृष्टिकोणले अब हामीले गर्नभन्दा पनि यहाँको जिल्ला प्रहरी प्रमुख एसपी साहब, सिडिओ साहब, नगरपालिकाका मेयर हाम्रो धवल शमशेर लगायत विभिन्न सुरक्षा निकायका प्रमुखहरूको टाइम टाइममा मिटिङ भइरहेछ। नेपाल भारतको अस्ति भर्खरै तपाईँको ठाकुरद्वारा बर्दियामा भएको थियो। फेरि त्यस पश्चात बहराइचको सिडिओले भेट्न नसकेका हुनाले हाम्रो यहाँ सिडिओ साहब र एसपी साहबलाई फेरि पुनः हिजो मात्र उहाँहरूले भेटेर जानुभएको छ। र सम्पूर्ण सुरक्षा निकायको ध्यान के छ भने यो विश्वभरि फैलिएको कोरोना भाइरसको सङ्क्रमण अवस्थामा हामीले पनि यो नेपालगञ्जमा भित्रिन नदिउँ भन्नेले चुस्त दुस्तका साथ सुरक्षा चेक जाँच गरिएको छ। हिजोको दिनमा सामान्य एउटा डेस्क राखेर गरिएको थियो भने हिजो सिडिओ साहब र एसपी साहबको निर्देशनमा यहाँ भन्सार प्रमुख शान्ति निरौलाजीले यो टेन्ट सेन्टको व्यवस्था गरिदिनु भएको छ। उहाँको रूपमा टेन्टमा राम्रो तरिकाले लाइन लागेर सशस्त्र प्रहरी, नेपाल प्रहरी, हाम्रा स्वास्थ्य सेवाका कर्मचारी, एचए साथीहरू मिलेर हामीले एउटा राम्रो तरिकाले चेक जाँच गरेका छौँ। विभिन्न आज मात्र तपाईँ देख्न सक्नुहुन्छ, एकजना भर्खर एम्बुलेन्समा सानो बच्चा पठाएको छौँ, फिभर धेरै छ, 103 डिग्री, फेरि पुनः अर्को बच्चा त्यस्तै आइरहेछ। त्यस्तो मान्छे पहिचान गरेर हामीले मेडिकल कलेज होस्, नर्सिङ होम होस् अथवा भेरी हस्पिटलमा होस् पठाउने गरेका छौँ। त्यहाँ परीक्षणपछि के रिजल्ट आउँछ त्यो उहाँ डाक्टर साहबहरूले भन्ने हो। र यो सेक्युरिटीको हिसाबमा हाम्रो सीमावर्ती रुपैडियाको
यो गाडीहरू आवत जावतको कुरामा कस्तो खालको गाडीहरू आवत जावत गर्न पाउँछ र अन्य सर्वसाधारणको गाडीहरू पनि आवत जावत गर्न दिँदैन भनेको छ। यो सवारी साधनको आवत जावतको विषयमा सर्वसाधारणहरूलाई धेरैलाई के अन्यल छ भने रुपैडिया भन्सार एकदमै बन्द नै भयो, मानिसहरू पनि आवत जावत गर्न पाइँदैन, केही पनि पाइँदैन भन्ने कुरा छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, यो कस्तो हो यो बन्द?
त्यसमा के बुझ्नु पर्यो भने यो रोक्नुको उद्देश्य भनेको हामी जनताको लागि, हाम्रो लागि रोकिएको छ बुझ्नु पर्यो। त्यस्तो किसिमको छैन। कुनै पनि इमर्जेन्सी बिरामी नभई नहुने अत्यावश्यक सामानहरू ल्याउन मान्छेलाई हामीले खुला गरेका छौँ। त्यसरी गाडी बन्द टोटल हिसाबले बन्द भएको छैन। गाडी अहिले पनि देखिराख्नु भएको छ, गइरहेछ, मालवाहक गाडी गइरहेछ, कुनै बिरामी उताबाट नेपालबाट आएछ भारत गइरहेछ, भारतबाट आएछ गइरहेछ। र हाम्रो पारीको सुरक्षा निकाय एसएसबी फोर्स र इन्डिया थानाबाट हामीले कोर्डिनेसन गरिरहेछौँ। उहाँहरूले पनि त्यस्तो किसिमकोलाई हामीलाई अब्सटेकल गर्नुभएको छैन र हामीले पनि गरेका छैनौँ। यति हो कि तपाईँको लामो दूरीका सवारी साधन रोकेका छौँ हामीले, जस्तो यहाँबाट दिल्ली जाने बसहरू, मुम्बई जाने बसहरू, लखनऊ जाने बसहरूलाई हामीले रोक लगाएका छौँ।
भनेपछि तपाईँको अन्तर्देशीय गाडीहरूको चाहिँ अहिले चाहिँ बन्द गर्नु भएको छ। भनेपछि अरू साना रिक्साहरू, यो जुन नेपालगञ्जबाट रुपैडियासम्म जाने रिक्सा, साना सवारी साधनहरू, तिनीहरू रोकिएको छ कि छैन?
त्यो रिक्साहरू पनि रोकेको छ अहिले। रिक्सा मोटरसाइकल साधनहरू चौलिकासम्म आउन पाउने, त्यसपछि यतातिर पैदल आउने रूपमा हामीले त्यो केही यो पब्लिकको भोल्युम कम गरौँ भन्ने उद्देश्यले मात्र त्यो गरेको, अन्यथा त्यस्तो किसिमको केही पनि छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले बुझ्नै पर्छ यो सर्वसाधारणका लागि चेतना फैलाउनका लागि र कोरोना भाइरसलाई चाहिँ हामी कोरोना भाइरसको सङ्क्रमणबाट हामी बच्नका लागि धेरै कुराहरू अपनाउनु पर्ने हुन्छ। र स्वास्थ्य कर्मीको रूपमा एकजनासँग हामी छोटो
सबैजनालाई नमस्कार। म देवी चन्द्र थापा, म चाहिँ हेल्थ असिस्टेन्ट। म विगत केही दिनदेखि यो जमुना नाकामा चाहिँ खटिएको छु।
जस्तो यो जमुना नाकामा तपाईँ खटिँदै गर्दाखेरि यहाँ चाहिँ कस्तो खालका समस्याहरू रहेका छन् र के गर्न आवश्यक छ सीमामा?
प्रथम त हामीले चाहिँ एक नम्बरमा चाहिँ हामी स्वास्थ्यकर्मी भएर यहाँ खटिरहँदा हामीलाई आवश्यक पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, त्यसमा चाहिँ गाउन, मास्क, ग्लोभ्स लगायतका सरसामानहरूको एकदमै अभाव छ। त्यसै गरी उपकरण जन्य सामानहरू जस्तै हामीसँग अहिले चाहिँ एउटा मात्र, दुःखका साथ भन्नुपर्छ, एउटा मात्र इन्फ्रारेड थर्मोमिटर छ। त्यो पनि यथाशक्य धेरै हामीलाई 5-6 वटा इन्फ्रारेड थर्मोमिटरको व्यवस्था गरिनुपर्छ। त्यसै गरी हामीसँग जनशक्ति अहिले 6 जना मात्र छौँ र हामी बिहानदेखि बेलुकासम्म, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म यहाँ काम गरिरहेका छौँ। अझै यो समयलाई पनि बढाएर र स्वास्थ्यकर्मीलाई पनि अझै बढाउन आवश्यक छ। त्यसै गरी हामीसँग सकेसम्म थर्मल स्क्यानर जुन त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छ, हिँड्दाखेरि नै थर्मल स्क्यानर, यहाँ पनि एउटा थर्मल स्क्यानरको व्यवस्था किन गर्न नसकिने, किन नगर्ने, त्यो पनि प्रतिष्ठानहरू, कलेजहरू, त्यसै गरी ओजेटिभ गर्ने विद्यार्थीहरू, त्यसै गरी रेड क्रस जस्ता एनजिओ आइएनजिओहरूलाई चाहिँ यहाँ फोकस हुन, यो सीमा नाकामा कोरोना रोकथामका लागि फोकस हुन पनि अपिल गर्ने, यी त्यसै गरी समन्वयन गर्ने अझ नेपाल सरकारका निकायहरू, त्यसै गरी एनजिओ आइएनजिओका निकायहरूलाई चाहिँ समन्वयन गरी अझ प्रभावकारी बनाउनुपर्छ जस्तो लाग्छ।
यो कोरोना भाइरसबाट बच्नुपर्छ र अरूलाई बचाउनु पर्दछ। हामी हुलहालमा नजाउँ, भिडभाडमा नजाउँ, हाच्छिउ गर्दाखेरि एकदमै कसैको अगाडि नगरौँ र सुरक्षित तरिकाले हाच्छिउ गरौँ र हामी यो हाच्छिउ गर्दा नाकमुख छोप्ने गरौँ। र अर्को कुरा, नियमित रूपमा डाक्टरहरूले तथा सबैले भनिरहेको कुरा, नियमित रूपमा कम्तीमा 5 देखि 7 सेकेन्डसम्म, 1 मिनटसम्म, 2 मिनटसम्म हात मिची मिची धुने बानी बसालौँ र भिडभाडमा नजाउँ, सकभरले घरबाट अति आवश्यक काम बाहेक ननिस्क्यौँ भन्दै कोरोना भाइरसबाट तपाईँ पनि बच्नुहोस्, हामी पनि सुरक्षित हौँ भन्दै यति बेला यो लाइभबाट म प्रस्तोता भीम पौडेल सँगै खोज खबर संवाददाताका जावेद अन्सारी सँगै म भीम पौडेल पनि बिदा हुन्छु। नमस्ते।